प्रणाली सुधार्ने अवसर। प्रणाली सुधार्ने अवसर। नेपालमा सम्पत्ति शुद्धिकरणलाई एक गम्भीर आर्थिक अपराधको रूपमा लिइन्छ, जसले अवैध रूपमा आर्जित सम्पत्तिलाई वैध देखाउने प्रक्रिया समेट्छ। यसले वित्तीय प्रणालीमा अस्थिरता सिर्जना गर्ने मात्र होइन, देशको आर्थिक विकास र सामाजिक न्यायमा पनि प्रतिकूल असर पार्छ। अन्तर्राष्ट्रिय स्तरमा Financial Action Task Force FATF र एसिया प्यासिफिक ग्रुप अनि मनी लन्ड्रिङ एपिजीले सम्पत्ति शुद्धिकरणलाई विश्व आर्थिक सुरक्षा र वित्तीय प्रणालीको एक मुख्य चुनौतीको रूपमा मान्यता दिएको छ। अर्थात् एफएटिएफको परिभाषा अनुसार सम्पत्ति शुद्धिकरणको मूल उद्देश्य अवैध लाभलाई वैध स्रोत देखाउनु हो, जसले अपराधीलाई आर्थिक लाभ सुरक्षित गर्न सहयोग पुर्याउँदछ। जुरिस्डिक्सन अन्डर इन्क्रिज मोनिटरिङ अर्थात् ग्रे लिस्ट भन्नाले एफएटिएफले कुनै पनि देशको सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी वित्तीय नियन्त्रण प्रणालीमा गम्भीर कमजोरी देखिएको अवस्थामा राख्ने सूची हो। सन् 2023मा सम्पन्न नेपालको पारस्परिक मूल्याङ्कन म्युचुअल इभ्यालुएसन रिपोर्टको आधारमा एपिजीले नेपाललाई इन्हान्स इन्सपेक्सन डिटेल फलोअप अर्थात् एक्सपेक्टेड फलोअरसिप प्रक्रियामा राखेको थियो। यही मूल्याङ्कन प्रतिवेदनको निष्कर्षका आधारमा एफएटिएफले विक्रम सम्वत 2081को फागुन 9 गते नेपाललाई ग्रे लिस्टमा समावेश गरेको हो। ग्रे लिस्टमा राखिनु भनेको नेपालले सुधारका प्रतिबद्धता जनाएको छ, कार्यान्वयन पर्याप्त नभएको सङ्केत हो। मूल्याङ्कन प्रतिवेदनले नेपालका लागि 77वटा सुझावमूलक कार्य तोकेको छ। यी कार्य कानुनी, संस्थागत, कार्यान्वयन पक्ष सुदृढ गर्ने केन्द्रित छन्। ग्रे लिस्टमा राख्नुको प्रमुख आधारमध्ये कमजोर अनुसन्धान प्रक्रिया एक हो। अभियोजन प्रणाली प्रभावकारी नहुनु, अवैध सम्पत्ति जफत न्यून हुनु गम्भीर कमजोरीको रूपमा देखिएको छ। यसैगरी वित्तीय र गैर वित्तीय क्षेत्रको नियमन सुपरिवेशनमा कमजोर रहेकोले उल्लेख गरिएको छ। नियमन उल्लङ्घनमा कडा कारवाही नहुनुले प्रणालीको प्रभावकारिता घटाएको छ। राष्ट्रिय जोखिम मूल्याङ्कन पर्याप्त रूपमा विकसित नहुनु अर्को महत्त्वपूर्ण कारण हो। जोखिममा आधारित दृष्टिकोणको अभावले स्रोत र साधन सही क्षेत्रमा केन्द्रित हुन सकेको छैन। यो कमजोरीले अवैध वित्तीय गतिविधि नियन्त्रणमा बाधा पुर्याएको देखिन्छ। ग्रे लिस्टमा पर्नुले नेपालको अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा नकारात्मक असर पर्न सक्छ। विदेशी लगानी, बैंकिङ कारोबार र विश्वासमा चुनौती उत्पन्न हुन सक्छ। त्यसैले सरकारले सुधारात्मक कार्ययोजना गम्भीरतापूर्वक कार्यान्वयन गर्नुपर्छ। संस्थागत समन्वय, क्षमता अभिवृद्धि र कडा कार्यान्वयन अपरिहार्य छ। समग्रमा ग्रे लिस्ट नेपालको लागि चुनौती मात्र होइन, यो प्रणाली सुधार्ने अवसर पनि हो। नेपालको पारस्परिक मूल्याङ्कन सन् 2023मा सम्पन्न भएको हो, जुन यसअघि 2005, 2011मा पनि गरिएको थियो। यो मूल्याङ्कन एफएटिएफ र एपिजीको मापदण्ड अनुसार नेपालको सम्पत्ति शुद्धिकरण, आतङ्कवादी वित्तीय नियन्त्रण प्रणालीको अवस्था मापन गर्न गरिएको हो। मूल्याङ्कन दुई मुख्य भागमा गरिएको छ, प्राविधिक अनुपालना र प्रभावकारिता। प्राविधिक अनुपालनातर्फ एफएटिएफका 40वटा मापदण्डको परीक्षण गरिएको थियो। यसमध्ये नेपालले केवल 5 मापदण्ड पूर्ण रूपमा अनुपालना गरेको देखियो। 16 मापदण्ड धेरै हदसम्म अनुपालना भएको छ भने अरू 16वटा मापदण्ड आंशिक रूपमा पालना भएको छ। 3वटा मापदण्ड भने नेपाल पूर्ण रूपमा अनुपालना गर्न असफल भएको देखिन्छ। यसले कानुनी तथा नीतिगत संरचनामा अझै सुधार आवश्यक रहेको सङ्केत गर्छ। प्रभावकारिता मूल्याङ्कन 11वटा क्षेत्र र परिमाणमा आधारित गरिएको थियो। यसमा कुनै पनि क्षेत्रमा उच्च पर्याप्त स्तरको प्रभावकारिता हासिल हुन सकेन। केवल 4 क्षेत्रमा मध्यम स्तरको प्रभावकारिता देखियो। बाँकी 7 क्षेत्रमा प्रभावकारिता न्यून स्तरमा सीमित रहेको पाइएको छ। यसले कार्यान्वयन पक्ष कमजोर रहेको स्पष्ट पार्छ। कानुन भए पनि त्यसको प्रभावकारी प्रयोग हुन नसकेको अवस्था उजागर हुन्छ। संस्थागत समन्वय, स्रोत र साधन र दक्ष जनशक्तिको अभाव मुख्य चुनौतीको रूपमा देखिन्छ। यस्तो जनशक्ति, यस्तो नतिजाले नेपालको अन्तर्राष्ट्रिय वित्तीय छविमा असर पार्न सक्छ। त्यसैले सुधारात्मक कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयन गर्नु आवश्यक छ। समग्रमा सन् 2023को पारस्परिक मूल्याङ्कनले नेपाललाई प्रणाली सुदृढीकरणतर्फ गम्भीर प्रयास गर्न सन्देश दिएको छ। पारस्परिक मूल्याङ्कनमा नेपालको सम्पत्ति शुद्धिकरण नियन्त्रण प्रणाली सुदृढ गर्नका लागि गर्नुपर्ने विभिन्न मुख्य कार्य सुझाइएका छन्। सबै सरकारवाला निकायमा सम्पत्ति शुद्धिकरण सम्बन्धी सवालको बुझाइमा एकरूपता निर्माण गर्नु पहिलो आवश्यकता हो। समान व्याख्या र साझा दृष्टिकोण नहुँदा कार्यान्वयन कमजोर हुने देखिएको छ। त्यसैले नीति निर्माता, नियामक, अनुसन्धान निकाय बीचमा स्पष्ट समझदारी आवश्यक छ। वाणिज्य बैंक, सहकारी, क्यासिनो तथा घर जग्गा कारोबार जस्ता उच्च जोखिमयुक्त क्षेत्रको सुपरिवेशनमा सुधार गर्नु अत्यन्त जरुरी छ। यी क्षेत्र अवैध धन परिचालनका लागि संवेदनशील मानिन्छन्। प्रभावकारी नियमन र नियमित अनुगमनले जोखिम न्यूनीकरण गर्न सक्छ। हुन्डी जस्ता गैरकानुनी आर्थिक कारोबारले औपचारिक वित्तीय प्रणालीलाई कमजोर बनाउँछ। त्यसैले यस्ता गतिविधि नियन्त्रणका लागि कडा निगरानी र कारवाही आवश्यक छ। अनुसन्धानकारी निकायको क्षमता विकास अर्को महत्त्वपूर्ण पक्ष हो। दक्ष जनशक्ति, प्राविधिक साधन र तालिमको अभावले अनुसन्धान कमजोर भएको देखिन्छ। विभिन्न निकायबीचको आपसी समन्वय अभिवृद्धि नगरी प्रभावकारी परिणाम हासिल गर्न सकिँदैन। सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान र अभियोजनमा वृद्धि गर्नुले कानुनको प्रभावकारिता देखाउँछ। सफल अभियोजनले निरोधात्मक प्रभाव पनि पार्छ। कसुरबाट प्राप्त सम्पत्ति रोक्का, नियन्त्रण र जफत गर्ने पद्धतिमा सुधार आवश्यक छ। अवैध सम्पत्तिमा प्रभावकारी कारवाही नहुँदा अपराध प्रोत्साहित हुन्छ। समग्रमा यी सुझाइएका कार्यको कार्यान्वयनले नेपालको प्रणाली बलियो बन्नेछ। यसले अन्तर्राष्ट्रिय विश्वास बढाउन सहयोग पुर्याउँछ। अन्ततः सुशासन र आर्थिक पारदर्शिता प्रवर्धन गर्न दिशामा महत्त्वपूर्ण योगदान पुग्नेछ। ग्रे लिस्टबाट बाहिरिन नेपालले कानुनी सुधार, संस्थागत क्षमताको अभिवृद्धि, डिजिटल निगरानीमा ध्यान दिनु आवश्यक छ। एफएटिएफ अनुपालनका लागि उच्च जोखिमयुक्त सम्बद्ध कसुरमा प्राथमिकता, वास्तविक समयमा सूचना आदान प्रदान, सार्वजनिक निजी साझेदारी एवं अत्यावश्यक मानिन्छ। यसबाहेक जनचेतना, संस्थागत सुशासन र सदाचारयुक्त ब्याङ्किङ प्रवर्धन गर्ने पहलले पनि प्रभाव पार्छ। समग्रमा अनुसन्धानले देखाउँछ कि ग्रे लिस्टबाट हटाउन कानुनी, संस्थागत, सामाजिक सुधार आवश्यक देखिन्छ।